ल आज्ञा ठिकै हुनुहुन्छ? ल आज्ञा ठिकै हुनुहुन्छ? धेरै दिन बादमा अलिक घटेछ भन्नु भएन होला आज्ञा, फेरि रिसाउँछ होला आज्ञा।
यसो चाहिँ भन्नुपर्ने।
गान्तोकको बेलुकाको नजारा चाहिँ यस्तो देख्छ। Let me show you है त। तर गोप्रोको फुटेजले कतिसम्म भ्याउँछ त्यति चाहिँ म देखाउन गइरहेको छु। ल आज दिनभरि हामी भन्नै पर्दाखेरि चाहिँ एक चक्कर घुम्नु लागि निस्केको, तर एन्टिआई गाउँ गएर दिनभरि गफ भयो। सो यति बेला मात्रै निस्किँदैछौँ, तर राम्रै भयो क्या। ल सो कस्तो हुनुहुन्छ सबैजना? I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला I think है। एन्ड म पनि एकदम सन्चै छु। एन्ड राइट now चाहिँ ल स्वेरे त ल ओके। सो एनिवे ल अहिले भने चाहिँ हामी रङ्गेतर्फ जाँदैछौँ, because त्यहाँनिर हाम्रो यसो दाजुभाइहरूको गेट टुगेदर छ नि त। गेट टुगेदर भन्दाखेरि नि यसो भेटघाट धेरै दिन बादमा हाम्रो एन्टिआकेलाई हामी भेट्न जाँदैछौँ है त। सो ल अहिले भने चाहिँ समय भएको छ तपाईँको 2:30, 2:40हरू भयो होला, किनभने म 2:30मा रेडी हुन थालेको नि त। सो ल र हामी चाहिँ गान्तोक बसेको झन्डै झन्डै 4-5 दिनहरू जस्तो भइसकिसकेको छ होइन। एन्ड स्टिल हामी अझै 1-2 दिन बस्ने प्लान छ, किनभने हाम्रो त्यस्तै काम छ नि त अहिले। ल बाटोमा यस्तो टर्निङमा राख्दैछ गाडी क्या। ल ल गान्तोकको वेदर भने चाहिँ अहिले अति नै गर्मी भइरहेछ होइन। सो दिउँसो चाहिँ निस्किन सकिँदैन नि त। अहिले गान्तोकमा झन्डै हिजो अस्ति चाहिँ 32हरू 31, 32हरू पुगेको थियो होइन, 31 पुगेको थियो जस्तो लाग्यो। एन्ड अरू ठाउँ कति कति पुगेको थियो याद छैन होइन। झन् रम्फू सिङतामतिर त आज नै अघि यसो हेर्दाखेरि नै 30 त्यस्तोहरू पुगेको छ भनेर सुनेको थिएँ नि त होइन। सो 2-3 दिन भयो त्यस्तो बेसी चाहिँ भएको छैन, अति बेसी गर्मी भइरहेछ होइन। गेजिङतिर पनि त 29हरू भयो डिग्री सेल्सियस पुग्नु भनेको चाहिँ निकै गर्मी हुनु हो नि त होइन। अब त्यहाँनिर चाहिँ त्यस्तो कहिले पनि हुन्थेन। यही वर्ष होला यहाँ गान्तोकमा पनि 31 पुगेको फर्स्ट टाइम। 31 त होइन होला, लाइक 30हरू चाहिँ पुगेको जस्तो लाग्यो। ल यो गाडीहरूले चाहिँ यस्तो टर्निङ उकालोमा चाहिँ गाह्रो बनाउँछ नि त। ल 30हरू पुगेको जस्तो लाग्यो होइन। तर अब फेसबुकतिर चाहिँ अब न्युजहरूले के के चाहिँ त्यस्तै दिइरहेको थियो नि त, 30, 31हरू पुगेको होइन। सिक्किममा पनि त्यस्तो गर्मी भयो भनेर अब त्यो कस्तो भाइरल हुन्छ फेरि होइन एकैछिनमा। सो या शीतल हुन्छ नि त होइन। त्यो माथिल्लोपट्टि सानो मन्दिर छ नि, मन्दिर क्रस गरेर उतै हो नि है। यतिको त राम्रै हो। ल क्या ब्युटिफुल वाटरफल्स लु है। ल यो छोटा सा वाटरफल्स।
ल आज्ञा ठिकै हुनुहुन्छ? ल यता राखिदिँदा हुन्छ आज्ञा? आज्ञा ठिकै हुनुहुन्छ? धेरै दिन बादमा अलिक घटेछ भन्नु भएन होला आज्ञा, फेरि रिसाउँछ होला आज्ञा। आज्ञा
2,000 years later.
Okay ल ल गान्तोकको बेलुकाको नजारा चाहिँ यस्तो देख्छ। Let me show you है त। तर गोप्रोको फुटेजले कतिसम्म भ्याउँछ त्यति चाहिँ म देखाउन गइरहेको छु। ल आज दिनभरि हामी भन्नै पर्दाखेरि चाहिँ एक चक्कर घुम्नु लागि निस्केको, तर एन्टिया गाउँ गएर दिनभरि गफ भयो। सो यति बेला मात्रै निस्किँदैछौँ, तर राम्रै भयो क्या गान्तोकको फुटेज। ओके बेलुकाको फुटेज चाहिँ तपाईँहरूलाई देखाउनु पाएको थिइनँ नि त, सो आज चाहिँ देखाउनु पाइयो। ल यहाँदेखि टक्कै लाल बजारसम्मको फुटेज चाहिँ लाउन गइरहेको छु। Enjoy the vlog, enjoy the music. ल है त साथीहरू, ल यहाँदेखि लेफ्ट साइड चाहिँ भानुपात रोड सेक्रेट अफिसहरू जाने, एन्ड राइट गयो भने चाहिँ यहाँदेखि थुप्रो जग्गा जान्छ, बोजो घाटी पनि जान्छ होइन। एन्ड अगाडि दामी दामी मार्टहरू पनि बनिएको छ होइन। भाजरा वर्ल्ड जाने पनि यहाँदेखि सिधै जानु भयो भने चाहिँ भाजरा वर्ल्ड पनि पुग्छ क्या यहाँदेखि। एन्ड राजभवन एन्ड त्यस्तै त्यस्तै ठाउँहरू पुग्छ। ल गान्तोक 0 किलोमिटर। एन्ड यो मुनिपट्टिको राइट साइड ठुलो देख्दै गर्ने चाहिँ टुरिज्म। यहाँनिर चाहिँ तपाईँ छङ्गु, नर्थ सिक्किम, लाचुङ लाचेन जानु पऱ्यो भने चाहिँ यहाँनिर पर्मिट। एन्ड यहाँदेखि राइट साइड चाहिँ भाजरा वर्ल्ड, यहाँदेखि left we are on the way to MG Marg. ल बेलुकाको नजारा चाहिँ यस्तो छ। आएर न तपाईँहरूले कति देख्नुहुँदैछ गोप्रोमा होइन, किनभने गोप्रोको नाइट भिजन चाहिँ अलिकति रड्डी हुन्छ नि त, त्यस्तो राम्रो क्याप्चर गर्दैन। रानीपुल 11, सिङताम 31, रम्फू 41, सिलगढी 116 किलोमिटर फ्रम here. हाम्रोदेखि चाहिँ झन्डै झन्डै तपाईँको 123 कि 124 छ फ्रम रिन्चेनपुङ टु सिलगढी। यहाँदेखि चाहिँ अलिकति नजिक हो क्या। ल यस्तो दामी यहाँ तल देख्दै गर्ने चाहिँ गान्तोक सिटी। ल यो डेभलपमेन्ट जाने बाटो, यहाँ अगाडिदेखि राइट साइड ठक्क ल्यायो भने चाहिँ डेभलपमेन्ट जाने बाटो, बट यहाँनिर चाहिँ मजाको बनाइदिएको क्या, मङ्गान गेजिङ डिस्ट्रिक्टको नामहरू लेखिदिएको रहेछ नि त यहाँ। गान्तोक भइगयो, पाक्योङ पनि नयाँ थपेको, सोरेङ पनि नयाँ थपेको डिस्ट्रिक्ट हो, एन्ड नाम्ची त पुरानै हो। यहाँदेखि राइट साइड चाहिँ डेभलपमेन्ट एरिया, एन्ड त्यहाँदेखि अहिले नयाँ रुट पनि बनेको छ, लिन बाटो पनि बनेको छ होइन। त्यो चाहिँ तपाईँको मनवीर कोलोनी पनि जान्छ थ्रु, त्यहाँबाट ठक्कै तपाईँहरू माथि बुर्तुक कलेज पनि। So SPS Sardar police station on my right side है त। ल यो उकालो चाहिँ तपाईँहरू देख्नुहुँदैछ, यो उकालो चाहिँ हाइकोर्ट, बट रिसेन्टली अहिले चाहिँ हाइकोर्ट तल जुन चाहिँ हामी लिङदिङ जान्छ, लिङदिङमा चाहिँ अहिले हाइकोर्टको ठुलो अफिस, हाइकोर्ट ठुलो बनिँदैछ नि त। सो त्यही भएर अब यो केही दिनको लागि चाहिँ यहाँनिर हो, त्यहाँदेखि चाहिँ सबै सिफ्ट भएर तल लिङदिङमा आधार कार्ड अफिसदेखि माथिल्लोपट्टि ट्याक्सी स्ट्यान्ड। ल यस्तो झिलिमिली बनाइदिएको क्या। एसबिएस ब्याङ्क हेडक्वार्टर चाहिँ यही हो, एसबिएसको हेडक्वार्टर। यस्तो जाम सुरु भइहाल्छ बेलुका पनि। सो थ्रु this way यो राइट साइड गयो भने चाहिँ तपाईँहरू डिस्ट्रिक्ट कोर्ट, हेलिप्याड होइन, बोजो गाडीहरू सबै जानु सक्नुहुन्छ। ल खुट्टा झारेर कुदाउँदैछ, नयाँ नयाँ रहेछ, मैले याद पाइगएँ। अलिकति जोगेरै कुद्नु पर्ने अवस्था हुन्छ उनीहरूसँग चाहिँ। बेलुका पनि के को जाम हो गान्तोकमा यार, आमामामामा टुरिस्ट फ्लो यस्तो डरलाग्दो हुँदैछ बेलुका। सिक्किममा अहिले टुरिस्ट फ्लो अलिकति होला होला जस्तो भइरहेको जस्तो अवस्था देख्दैछु मैले, किनभने होला होला त होइन भएको जस्तो लाग्यो, किनभने जाम स्टिल अहिले पनि त्यस्तै छ नि त। जाम चाहिँ कडाइ जाम लागेको रहेछ नि त। ल यहाँदेखि लेफ्ट साइड टक्कै गयो भने चाहिँ तपाईँहरू लेफ्ट साइड टक्कै गयो भने चाहिँ एमजी मार्ग, बट हामी आज एमजी मार्ग नजाने, एमजी मार्ग घुमेको 3-4 दिन भयो होइन।
आज एमजी मार्ग नघुमेर चाहिँ आज चाहिँ हामी जाँदैछौँ लाल बजार घुम्नु। ल एसडी कुदाउने यहाँ अगाडिको भाइ चाहिँ तर आसामको रहेछ नि त, that's why अलिकति प्रब्लमै छ क्या, बिचरा आसामको रहेछ। पछाडि बहिनीले गाइड गर्दैछ कता जानुपर्ने भनेर। ल ल आज चाहिँ हामी लाल बजार घुम्न जाने। सो यो वेस्ट पोइन्ट, ल वेस्ट पोइन्ट चाहिँ यति साह्रो महँगो रहेछ, यति साह्रो महँगो यार। वेस्ट पोइन्ट चाहिँ गरिब दुखीको लागि होइन है, घुम्नु आउँदा भयो, राइट, घुम्नु आउँदा भयो यो वेस्ट पोइन्ट चाहिँ। तर यहाँ सामान किन्नु चाहिँ हामी जस्तोले सक्दैन रहेछ क्या, भेरी एक्सपेन्सिभ। कुरा चाहिँ त्यति मात्रै हो, भेरी एक्सपेन्सिभ रहेछ क्या। यो जग्गा चाहिँ हङ्ग्री ज्याक भन्थ्यो, अहिले चाहिँ वेस्ट पोइन्ट भनेर चिनिँदो रहेछ नि त। साउथ वेस्टको स्ट्यान्ड पनि पहिला यहीँ थियो नि त होइन, अहिले चाहिँ अब वेस्ट पोइन्ट बनाइदिएको छ, तर साउथ वेस्टको स्ट्यान्डै छैन क्या, माया लाग्दो छ। झिलिमिली राष्ट्रिय झन्डा चाहिँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ गान्तोक सिटीमा। राष्ट्रिय झन्डा चाहिँ तपाईँहरूले जतै पनि देख्न सक्नुहुन्छ। ए जाम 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 जाम, के साह्रो jam. Thunderbird Classic 350, one of my best bike भनौँ न। सो योदेखि ओह्रालो चाहिँ मेन हाइवे, तर हामी चाहिँ जाँदैछौँ ठ्याक्कै लाल बजार, लाल बजारको बाटोमा। ल ल okay, this is Lal Bazaar.